Chapter 4, issue of shares for other than cash. Issue of shares for other than cash यो टपिक रह्यो है त। अब हेर्नुहोस् है त, जेनरली पब्लिक लिमिटेड कम्पनीहरूले आफ्नो सेयर चाहिँ क्यास कलेक्सनको लागि इस्यु गर्ने गर्छन् र क्यास उठाएपछि त्यो पैसा कम्पनीको आवश्यकता अनुसार उसले बिजनेसमा चाहिँ युज गर्छ है त। त्यही नि त। तर कहिलेकाहीँ चाहिँ के गर्छ भने कम्पनीले यो क्यासको लागि मात्रै नभएर अरू कुराहरू तिर्नको लागि, जस्तो फिक्स एसेट किन्यो त्यसको पेमेन्टको लागि सेयर दिने क्यास नदिएर है। कुनै बिजनेसै पर्चेस गरिदियो, आफ्नो अर्को बिजनेसै पर्चेस गरिदियो, त्यो कम्पनी नै पर्चेस गरिदियो है, त्यति बेला त्यो पेमेन्टको लागि हामीले क्यास नदिएर, पेमेन्टमा क्यास नदिएर के गर्छौँ त हामी सेयर दिन्छौँ। त्यस्तै प्रोमोटरहरूको है उनीहरूको सर्भिसको लागि के गर्छ हामी सेयर दिन सक्छौँ क्यासको ठाउँमा। त्यस्तै अन्डरराइटिङ कमिसन, अन्डरराइट गर्ने जुन हाम्रो हुन्छ सेयरमा हो, तिनीहरूलाई चाहिँ हामीले सेयर क्यास नदिएर क्यासको ठाउँमा हामीले के दिन सक्छौँ त सेयर दिन सक्छौँ। कुरो बुझ्नुभयो? हो, यसलाई भन्छ हामी issue of shares for other than cash. Generally public limited companies issue their shares for cash collection and use such cash as per need in the business organization. However, sometimes the company may issue shares to purchase the fixed assets, to purchase the business of other company, to pay promoters for their service, to pay underwriting commission. Issue of shares other than cash, यो बुझ्यौ नि होइन हामीले? त्यसो भने अब हामी यसको अकाउन्टिङ ट्रिटमेन्टतिर जाउँ है त, ठिक छ। अब यसमा हेर्नुहोस् है त, हामीले के भन्यो भने जस्तो यो कम्पनी छ है, यो एचजिए भन्ने कम्पनी हो, यसले एबिसी भन्ने यो कम्पनीबाट के गर्यो त फर्निचर ल्यायो है, के ल्यायो? फर्निचर ल्यायो, फर्निचर किन्यो भनौँ है त, फर्निचर किन्यो। अब फर्निचर किन्यो त हामीले यो एचजिए कम्पनीले के गर्नुपर्छ? पेमेन्ट गर्नुपर्छ, पेमेन्ट गर्नु पर्यो। पेमेन्ट ठाउँमा के गर्छ? सेयर इस्यु गर्छ। के गर्छ? यसले सेयर इस्यु गर्छ। हो, यसलाई भन्छ हामी issue of shares for other than cash, होइन त। अब यो केसमा हेर्नुहोस् है त, हाम्रो यो एसेट्स आउने भयो हामीसँग है त। एसेट्स किन्दाखेरिको एउटा के हुने भयो त? एउटा एसेट्स किन्दाखेरि है, अथवा बिजनेस किन्दाखेरि, कुनैको बिजनेसै किन्न सक्छौँ नि त हामी त, बिजनेस किन्दाखेरिको इन्ट्री बन्छ, कुरो बुझ्नुभयो? किन्दाखेरिको इन्ट्री। अर्को चाहिँ यो जुन किन्यो यसको पेमेन्टको लागि, यसको सेटलमेन्टको लागि सेयर इस्यु गरेको इन्ट्री, कुरो बुझ्नुभयो? ल, एउटा के हुने रहेछ? Business or assets taken over गर्दाखेरिको अथवा लिँदाखेरिको, किन्दाखेरिको, किन्दाखेरिलाई हामी के भन्छौँ? Taken over. अर्को चाहिँ सेटलमेन्ट गर्दाखेरिको, यानि कि तिर्दाखेरिको, एउटा लिँदाखेरिको है, एउटा लिँदाखेरिको इन्ट्री, अर्को तिर्दाखेरिको इन्ट्री। कुरो बुझ्नुभयो? ल, अब यहाँ पहिलो इन्ट्री के हुन्छ होला? एसेट्स र लायबिलिटिज टेकन ओभर गरेको इन्ट्री, होइन त। पहिला लिनु पर्यो नि, अनि पो त्यसपछि तिर्ने हो नि त। त्यही भएर पहिला लिएको इन्ट्री बनाउनु पर्छ है त। के को? Taken over, assets liabilities taken ओभरको। यहाँ ए भनेर भन्ने है त। एसेट्स लायबिलिटिज टेकन ओभर गर्दाखेरि इन्ट्री के हुन्छ भने all the assets account debit, जति पनि एसेटहरू छन् नि, फर्निचर, ल्यान्ड, बिल्डिङ, भेहिकल है, जे जे छन् सबैलाई डेबिट गरिदिनुपर्छ। कुरो बुझ्नुभयो? जति पनि एसेट आएका छन् ती सबैलाई डेबिट गरिदिने है। कुरो बुझ्नुभयो? ओके, जति पनि लायबिलिटिज छन् तिनीहरूलाई हामीले के गर्नुपर्छ? क्रेडिट गरिदिनुपर्छ। To all the liabilities account credit, जति पनि लायबिलिटिज छन् ती सबैलाई क्रेडिट गरिदिनुपर्छ। कुरो बुझ्नुभयो? हो। अब यहाँ हेर्नुहोस् है, यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा छ, टु भेन्डर्स एकाउन्ट गर्ने। अब हेर्नुहोस् है, यो भेन्डर भनेको के हो भने नि यो सेलर हो क्या। को यो? सेलर, जसले हामीलाई बेचेको थियो, जसबाट हामीले किनेका थियौँ, त्यो सेलरलाई हामी के भन्छौँ त? भेन्डर भन्छौँ। यदि नेम दिएको छ भने, जस्तो यहाँ एबिसी कम्पनी भनेको छ नि, एबिसी भेन्डर हो, यहाँ हामी के गर्न सक्छौँ? एबिसी भनेर लेख्न सक्छौँ। कुरो बुझ्नुभयो? ठिक छ। हो, एबिसी पनि दिएको छैन, त्यत्तिकै किन्यो मात्र भन्छ भने त्यति बेला हामीले के भन्नुपर्छ? भेन्डर्स एकाउन्ट भनेर भन्नुपर्छ। यो क्रेडिट हुन्छ है त। किन? किनकि यसलाई तिर्नुपर्ने हो नि त, यो लायबिलिटिज हो नि, त्यही भएर हामीले यसलाई क्रेडिट गर्छौँ। कुरो बुझ्नुभयो? हो, यसैलाई हामीले पछि सेयर दिने हो क्या। ल, अब हेर्नुहोस् है, मानिदेऊ डेबिटमा कति छ? 100 रुपियाँ छ। क्रेडिटमा कति छ? 20 छ। अनि भेन्डर्स कति हाम्रो? 70। हेर्नुहोस् त कति भयो, हेर्नुहोस् त, 20 70 90 भयो हो। डेबिटमा 100 छ, कति पुगेन? क्रेडिटमा रुपिस 10 पुगेन, हो कि होइन भन्नुहोस् त? हो, यो 10 थप्नुपर्छ। यसलाई भन्छौँ हामी टु क्यापिटल रिजर्भ। ठिक छ, क्यापिटल रिजर्भ। यो के रहेछ? यो ब्यालेन्सिङ फिगर हुँदो रहेछ है त, ब्यालेन्सिङ फिगर हुँदो रहेछ, नपुगेर थपेको एमाउन्ट हो यो भनेको। कुरो बुझ्नुभयो? ल, अब हेर्नुहोस् है, कहिलेकाहीँ हामीले डेबिटमा पनि थप्नुपर्ने हुन्छ नि, सधैँ क्रेडिटमा मात्रै थप्ने हो र? सधैँ क्रेडिटमा थप्छौँ भन्ने त भएन नि त। कहिलेकाहीँ के गर्नुपर्छ हामीले? डेबिटमा पनि थप्नुपर्छ। यदि डेबिटमा थप्नु पर्यो है, डेबिटमा थप्नु पर्यो भने त्यसलाई के भन्छ हामी? गुडविल एकाउन्ट भनेर भन्छौँ। के भन्छ हामी? गुडविल अकाउन्ट भन्छौँ है त, गुडविल अकाउन्ट डेबिट भन्छौँ। कस्तो केसमा आउँछ? मानिदेऊ है, यो अहिले यो बिर्सिदेऊ, यो छैन रे। यहाँ चाहिँ 40 भयो, कति भयो? 20को ठाउँमा 40 भयो। 40 र 70 कति हुन्छ? 110 हुन्छ। कुरो बुझ्नुभयो? हो, क्रेडिटमा कति छ त? 110 छ। डेबिटमा कति छ? 100 मात्रै छ। कति थप्नु पर्यो? डेबिटमा 10 थप्नु पर्यो। यसलाई भन्छौँ हामी गुडविल। कुरो बुझ्नुभयो? यसलाई हामी के भन्छौँ? गुडविल अकाउन्ट भन्छौँ। ठिक छ। ल, अब यहाँ हामीले न्यारेसन लेख्नुपर्छ है। न्यारेसनमा के लेख्ने हामीले? Being assets and liabilities taken over. अब हेर्नुहोस् है त, अब हाम्रो अर्को इन्ट्री के बन्छ भनेको थियो हामीले? पहिला एसेट्स लायबिलिटिज टेकन ओभर गरेको लिएको, अनि त्यसपछि हामीले जुन यो सेलर छ त्यसलाई तिरेको इन्ट्री बनाउनु पर्छ। कुरो बुझ्नुभयो? भेन्डर जुन छ त्यसलाई हामीले के गर्नुपर्छ? डेबिट गरिदिनुपर्छ। अब पहिला तिर्नुपर्ने थियो, क्रेडिट गर्नु। अब आज हामी उसलाई सेयर दिन्छौँ, सेयर दिन्छौँ। सेयर दिनु भनेको के हो त? उसको एकाउन्ट सेटल हुनु। त्यही भएर अकाउन्ट सेटल हुँदाखेरि के हुन्छ? क्रेडिटलाई डेबिट गर्नुपर्छ। त्यही भएर यहाँ के हुन्छ? भेन्डर्स एकाउन्ट डेबिट हुन्छ। टु, यहाँ हेर्नुहोस् त, हामीले दिने के हो यसलाई? क्यास तिर्ने हो र? होइन नि। यसलाई हामी के दिने हो? सेयर इस्यु गर्ने हो। त्यही भएर त हाम्रो issue of shares for other than cash, cash बाहेकको लागि हामीले यो भेन्डरलाई तिर्नको लागि सेयर इस्यु गरेको भनेको हो नि त। हाम्रो टपिकै त्यही हो नि। कुरो बुझ्नु? यसलाई के इस्यु गर्ने हामीले? Shares, to share capital account. अब यो सेयर क्यापिटलको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ हेर्नुहोस् है, यो पनि सिकिहालौँ। यसको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त भन्दा number of shares issued, shares issued into par value. अब हेर्नुहोस् है, कहिलेकाहीँ हाम्रो यो सेयर पार भ्यालुमा मात्रै इस्यु नगरेर प्रिमियममा पनि इस्यु गर्न सक्छन्, प्रिमियममा पनि इस्यु गर्नुपर्ने हुन्छ। त्यो केसमा सेयर प्रिमियमलाई हामीले क्रेडिटमा राख्छौँ, टु सेयर प्रिमियम भनेर है त। अब हेर्नुहोस् है, यो सेयर प्रिमियमको अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ त भन्दा number of shares issued into rate of premium. कुरो बुझ्नुभयो? ल, यसलाई हामी कहाँ राख्छौँ? क्रेडिट साइडमा अमाउन्ट राख्छौँ है। यो भेन्डरको अमाउन्ट कहाँ हुन्छ? डेबिटमा हुन्छ है त। अब कुरो बुझ्नुहोस्, सधैँ हामीले पारमा इस्यु गर्ने अथवा प्रिमियममा इस्यु गर्ने भन्ने हुन्छ त? हुँदैन नि। कहिलेकाहीँ हामी के गर्छौँ? डिस्काउन्टमा पनि इस्यु गर्नुपर्ने हुन्छ। डिस्काउन्टमा इस्यु गर्छौँ भने त्यति बेला डिस्काउन्ट के हुन्छ त? डेबिट गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो? Discount on issue of shares account debit. अब हेर्नुहोस् त, यो डिस्काउन्ट अमाउन्ट हामी कसरी क्यालकुलेट गर्छौँ? Number of shares issued into rate of discount के हुन्छ? यो डेबिट गर्नुपर्छ है त। ठिक छ, ओके। अब यहाँ न्यारेसन लेखेको है त। न्यारेसन के हुन्छ त भन्दा being issue of dot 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 shares of rupees dot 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 each for the settlement of dot dot dot. ठिक छ, अब एसेटको लागि हो कि बिजनेसको लागि हो कि के को लागि हो त्यो लेख्ने है त। कुरो बुझ्नुभयो? ओके। अब हेर्नुहोस् है, यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा छ, number of shares to be issued है। यसलाई म चस्मा लगाइदिन्छु है त। यो एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै इम्पोर्टेन्ट कुरा। Number of shares to be issued, जस्तो मैले यहाँ भने नि number of shares issued, number of shares issued, number of shares issued, यो क्वेसनमा दिएको हुँदैन, नदिन पनि सक्छ कहिलेकाहीँ। नदियो भने हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो? ठिक छ। हो, अब यो कसरी क्यालकुलेसन गर्न मिल्छ त भने number of shares to be issued equals to purchase price of asset or purchase consideration or agreed price divide by par value plus rate of premium or minus rate of discount. यदि प्रिमियम छ भने त्यसलाई एड गर्ने, डिस्काउन्ट छ भने त्यसलाई माइनस गर्ने, पर सेयरको है पार भ्यालुमा। कुरो बुझ्नुभयो? यो फर्मुलाबाट हामीले के निकाल्न सक्छौँ त भने नम्बर अफ सेयर्स निकाल्न सक्छौँ, अग्रिड प्राइस अथवा भेन्डरको प्राइस, यो भेन्डर हो है, भेन्डरको प्राइस निकाल्न सक्छौँ हामीले। कुरो बुझ्नुभयो? ल, अब हामी यसको क्वेसनतिर जाउँ है त। अब क्वेसन सोल्युसन गरौँ।